यहाँ चाहिँ मोबाइलको नेटवर्क पनि काम गर्दैन, जिपिएसले पनि काम गर्दैन। अहिले हामी एनाकोन्डा पाउने जङ्गलमा पस्दैछौँ। एकदमै खुङ्खार जङ्गल छ, जङ्गलै जङ्गल। तिन भाइ भालुको शिकार हुने हो कि भालु काण्ड होला जस्तो छ। मित्रहरू, अहिले भनेको हामी तेल्लोकदेखि बाटो लागेका छौँ। अब हामी फुङलादेनतिर लागिरहेका छौँ। मावला पुरानो घरदेखि हामी तिन भाइ अब बाइक चाहिँ यतै राखेर हिँड्दै हिँड्दै उकालो दृश्यहरू हेर्दै हेर्दै अब बाइकमा चाहिँ गान्द्रङ र गुन्द्रुङ उफारेर सक्छ हो, त्यही भएर चाहिँ हिँड्दै हिँड्दै हामी लाग्दैछौँ। पैदल यात्रा कति बेला पुगिन्छ थाहा छैन। उकालो ठाडै उकालो चढ्दैछौँ, गलिएको छ अलिकति हिँड्दै तलदेखि आउँदाखेरि नै थाहा छैन भन्ज्याङसम्म कति कसरी पुगिन्छ। हामी जाँदाखेरि उक्लिनु पर्ने चाहिँ यो पारी देखिएको डिल हो। त्यो डिल ठ्याक्कै नागेर चाहिँ त्यसको उतापट्टि जानुपर्छ। त्यो माथि डाँडा चाहिँ भन्ज्याङ भनिन्छ। गोप्रोले त सानो देखिन्छ, त्यति ठुलो देखिँदैन, तर जानुपर्ने चाहिँ त्यतै हो। हामी चाहिँ यो बाटोलाई छोडेर सर्टकट हिँड्दैछौँ। यस्तो बाटो उकालै उकालो हिँड्दैछौँ। हेर्दै हामी खेतबारीमा आइपुगेको छौँ, जहाँ चाहिँ धानबाली हुने ठाउँ। त्यो तलसम्म ऊ तल हस्पिटल बनिँदैछ, सायद त्यो क्यामेरामा देखिन्छ देखिँदैन। यहाँ चाहिँ धानबारी धान हुने ठाउँ जोतेर रेडी गरिरहेछन् सबै गोठ। र यहाँ चाहिँ ब्याड धान रोप्नलाई रेडी। अहिले चाहिँ हामी तिन भाइ जङ्गलको बाटो हिँड्दैछौँ। जङ्गलै जङ्गल मङ्गल, ऐँसेलु खाँदै, ऐँसेलु हेर्दै, ऐँसेलु टिप्दै हामी हिँड्दैछौँ। जङ्गलको बाटो, जङ्गलै जङ्गल, माथि पनि जङ्गल, तल पनि जङ्गल, चरा कराउँदैछ जङ्गलभित्र। यो पहाडको ऐँसेलु त्यति राम्रो पाकेको छैन यहाँ चाहिँ। यो बाटोमा गाडी बाइक नल्याएको ठिकै भएछ, यस्तो साह्रो छ भत्केको। अब आउने नयाँ मेयर साहब, श्रीजङ्गा गाउँपालिकाको मेयर साहब, यस्तो बाटोले हुँदैन। यो चाहिँ काफल हो, यसलाई काफल भनिन्छ। निकै पर छ, टिप्नलाई गाह्रो छ। यहाँ दुईवटा रहेछ काफल, अनि यतापट्टि नै रहेछ, पाकिरहेछ। सिजन सिद्धिसकेको रहेछ काफलको, अलिअलि रहेछ। उकालो हिँड्दा हिँड्दा बल्ल उकालो सिद्धिएको अवस्था। उकालो अब चाहिँ सक्यो। यो तल गहिरी छ, यही उकालो उक्लेर आएको हो हामी। पसिना आइरहेछ, घाम लागिरहेछ, जसो तसो भन्ज्याङ आइपुगेको छ। अहिले भन्ज्याङमा हामी आइपुगेछौँ। यहाँ भटु अविरल हिँड्दैछ, होमस्टेहरू राखिएको छ, यहाँ क्यारम बोर्ड खेल्दैछन्। यो बाटो चाहिँ कता जाने रे?
यही बाटो अब जाँदा हामी खेसेर
फर्किँदा खेसेबाबाट।
सानो ठाउँ भन्ज्याङको कुन्जो फुङ्गे त यता।
ए कस्तो ढाड दुख्यो।
स्कुल छुट्टी भएको? यो चाहिँ काँडे भन्ज्याङ। अब हामी जानु पर्ने भनेको यो देखिराखेको घरको उतापट्टि हो ठ्याक्कै।
कुन पो बोकी निस्किन्छ देखिँदैन, लडाइहाल्यो।
हामी जानुपर्ने चाहिँ निकै टाढै छ।
अरे
अहिले भनेको यस्तो ओह्रालो झरिँदैछ,
काकीले हर्किने काकीहरूलाई सिक्किमे
लास्ट अन्तिम ओह्रालो हो। अब तेर्सो तेर्सो अनि अलिकति उकालो चढेपछि आइहाल्छ।
काकीहरू त अगाडि पठाए, म बिस्तारै आउँछु भनेर।
यस्तो ओह्रालो छ, तल झर्नुपर्ने हो बाटोमा।
पछिल्लो म चाहिँ त्यो अघि डाँडा भर्खरै
बाटोमा हिँड्दै गर्दा के गुर्बे साँप यही हो, हिँड्दै गर्दा गुर्बे साँपको दर्शन भएको छ। अहिले भनेको हामी माला घर आइपुगेको छौँ, आइपुग्यौँ बल्ल बल्ल। तेलोकदेखि 3 घन्टा हिँडेर आइपुगेको छौँ। है बल्ल सास आयो घर देखेपछि। मेरो मामाला चाहिँ यही हो घर, यता पाहुना घर, उता मूल घर। ढोका लगाएका छन्, मान्छे छन् छैनन् थाहा छैन। कुकुरले स्वागत गर्दैछ ढ्याउको ढ्याउ गरेर। घरमा धारा, घर चाहिँ यही हो। पहिला बाजे यहाँ बस्नुभएको थियो आउँदाखेरि, अहिले अब हुनुहुन्न, खस्नुभयो। यो पारी देखिँदैछ पाथिभरा भनेको यो बादलले छेकेको छ, नभए त्यही पल्लोपट्टि डाँडा हो पाथिभराको डाँडा। हामी तिनजना मात्र छौँ अहिले चाहिँ घरमा भनेको, कोही छैनन्, सबै कता गए गए थाहा छैन है। हामी चाहिँ आइपुगेका छौँ घरमा। कुकुर भुक्नु छोडेको छैन। पाखनबेतको बोट हो यो चाहिँ, यतातिर निकै पाउँछ।
के हाल्छ जरा?
गुड मर्निङ गाइज, अहिले भनेको हामी मावलामा छौँ। आज भनेको हिजो हामी आइपुगेको, आज फेरि हामी अर्कै ठाउँ बास सर्नेछौँ भनेर चाहिँ अब भनाइ सोचाइ छ। अब के हुन्छ भरे हेर्दै जाउँ। यो ठाउँ चाहिँ भनेको कस्तो हुन्छ भने अब एकदमै जाडै ठाउँ हो है, यो लेक ठाउँै नै हो। अझै पनि देख्न सकिन्छ यो माथि बादल हुस्से लागिरहेछ जङ्गलमा। यो ठाउँ चाहिँ यस्तै हो, जाडै ठाउँ हो। राति निकै जाडो हुन्छ, ओढ्ने बेगर सुत्नु सकिँदैन। राति यहाँ चाहिँ यो ठाउँमा चाहिँ एकदमै हावा चल्छ, यता माथिदेखि हावा आउँछ, यस्तो हुँदो जान्छ। आज भनेको हामी फेरि फुङ्लादेनबाट बाटो लागिएको छ। अहिले कहाँ पऱ्यो जाने?
ओजे थोक,
अब ओजेथोकतिर जाँदैछौँ। हाम्रो पैदल यात्रा जारी छ तिनजनाको।
ओजे थोक भन्छ कि ओजे थोक भन्छ हौ,
खै ओजेथोक थुक हो कि थोक हो?
ओजे थोक।
ओजेथोक होला, ओजेथोक। हामी यो पारको घर देखिँदै गरेदेखि आएको, यो पारिपट्टि फुङ्लादेन, बोखिम, सेखेवा, त्यहाँदेखि उतापट्टि के हो ओरक्पा।
छु क्या माथिको माथिको सेखेवा, माथिको डाँडा परक्पा,
यो देखेको बादलले छेकेको यो पाथिभरा। अहिले हामी हेन्चेबुङमा आइपुगेको छौँ। सिकैचा 3 स्वास्थ्य चौकीमा छौँ अहिले। यो चाहिँ स्वास्थ्य चौकी हो मेरो पछाडि देखिराखेको सानो स्वास्थ्य चौकी। त्यसै गरी हामी अघि बढिरहेछौँ। पहिलोचोटि लगभग लगभग पहाड आउँदा पहिलोचोटि हो यो झोलुङ्गे पुलमा हिँडेको। हामी झोलुङ्गे पुलमा हिँडिरहेछौँ। तर यो जुन मैले भनेको पुल चाहिँ काठको पुल चाहिँ खोलाकै छेउमा थियो कि। यति गहिरो छ खोला, क्यामेरा झऱ्यो भने कहाँदेखि टिपेर ल्याउनु थाहा छैन, टिप्ने ठाउँ पनि छैन। नगर क्यामेरा झर्छ र अहिले झऱ्यो भने खतम। हामी अहिले यहाँ छौँ। अहिले हामी एनाकोन्डा पाउने जङ्गलमा पस्दैछौँ।
एकदमै खुङ्खार जङ्गल छ, भालुको डर छ, भालुले टोक्ला कि भन्ने डर छ गाइस। यहाँ चाहिँ अब उँधो हेर घर छैन, उँभो हेर घर छैन, पुरै जङ्गलभित्र हिँड्दैछौँ हामी। जङ्गलै जङ्गल तिन भाइ, भालुको शिकार हुने हो कि रेड पान्डा देखिन्छ कि भन, त्यो पनि देखिँदैन।
यो ढुङ्गा
अब यहाँ यस्तो बाटो झरिँदैछ, ओह्रालो छैन, घर कहीँ केही छैन गाइस।
ओह्रालो पछि
यहाँ चाहिँ पुरै डरमर्दो छ, भालु काण्ड होला जस्तो छ। हो यहाँ चाहिँ हिँड्दैन जङ्गलमा, के अरे रात पऱ्यो भने बस्नेहरूलाई दाउरा पनि काटेर राखिदिएको छ। यहाँ बसेर आगो बालेर के के पकाइ खाँदा हुन्छ। करिब करिब 1.5-2 घन्टा भइसक्यो हिँडेको, अझै गाउँघर केही भेटिएको छैन। जङ्गलमा डर छ, कतै बाघ भालुले खाला भन्ने पिर छ गाइज। साथीहरूले मलाई भिडियो बनाएको क्रममा छोडिसकेको छ, अलिक छिटो हिँड्नुपर्ने अवस्था। कस्तो लाग्यो मेरो भिडियो प्लिज कमेन्टमा गई कमेन्ट गर्नु होला। बल्ल बल्ल गाउँ आइपुग्न आँट्यो, अलैँची देखियो गाइज। यहाँ चाहिँ 150 क्विन्टल अलैँची फल्छ अरे भन्छ, ऊ तलसम्म केही देखिँदैन, अलैँची नै मात्र देखिन्छ। गाइजहरू बल्ल बल्ल गाउँमा निस्क्यौँ,
भूत बङ्गला हो यो।
बल्ल बल्ल घर देखियो एउटा है। अहिले भनेको हामी गाउँमा निस्क्यौँ, अब चाहिँ सास आयो। धन्न भालुले आक्रमण गर्न पाएन बाघ भालुहरूले। हामी जङ्गलको बाटो धेरै हिँड्यौँ, बल्ल बल्ल निस्क्यौँ। बेला बेला त बाटो अल्मलिएर कता कता जाने जाने हुन्थ्यो, न केहीले काम गर्ने, न मोबाइलको नेटवर्क, न जिपिएसले काम गर्ने समस्या थियो। तर जे होस् आइपुग्यौँ। भनेको हामी ओजेथुक आइपुगेको छौँ। त्यता होइन, यता
यो कुन ठाउँ
यो उता उताबाट घुमेर आउने हो, हामी जाने यता हो यो स्कुल मुनि। अहिले हामी आइपुगेको छौँ Ojethuk.
अहिले?
Oh my god, what is this? Wow, good. अहिले भनेको हामी थाहा छैन स्कुलको नाम चाहिँ, तर जे होस् स्कुलमा आइपुगेको छौँ। अहिले हामी सिंहदेवी आधारभूत स्कुलमा आइपुगेको छौँ ओजेथुकको। विद्यार्थी नानीहरू
सर्मिस खोइ भाइ,
कतिमा पढ्छ बहिनी?
छमा।
छमा।
बिर्सेको थिएँ एकछिन त।
स्कुल छुट्टी भएको? ए यहाँ बाटो कताबाट छ उता जाने?
बाटो
उताबाट जाने।
कता? यता भित्रबाट? ओहो,
यहाँदेखि झर्नुपर्ने हो क्या?
यताबाट छिरी गयो भाइ, यताबाट छ बाटो बाहिर निस्किने। हामी सिंहदेवी स्कुल चाहिँ सबै घुम्यौँ, भित्रदेखि बाहिरसम्म निस्क्यौँ। अहिले भनेको पहिला यहाँ बाहिर बाहिरबाट थियो बाटो, तर नदेखेर चाहिँ हामी स्कुलभित्र छिरेको छौँ। यता भित्रबाट रहेछ बाटो, बाटो नदेखेर हामी अल्मल्यौँ। निस्किनु पर्ने चाहिँ यहीँ हो, तर हामी बाटो अल्मल्लेकोले गरेर चाहिँ स्कुलभित्र पसियो अरे, हामी निस्क्यौँ। हेलो, कतिमा पढ्छौ?
आइ खै आइ
दुईमा। स्कुलमा पनि छुट्टी भइसकेको रहेछ। नानीहरू कतिमा पढ्छौ? 2, 6।
पछाडिदेखि भन्दै भन्दै जाउँ त।
तिमी 4मा? यसलाई रातो लाउने बहिनी 4मा, अनि उता ब्याग बोक्ने बहिनी
हामी त चारमा पढ्दा
6मा। आमामामामा, नाम के हो? आइसमा। घर चाहिँ कता हो? अजय थुक। आम्मा हो,
ए अझै थुप्रै सँगै जानुपर्छ है अझै थुप्रो टोलीहरू चाहिँ ल। कहाँ अझै थुक?
हामी पनि अजय थुकै हिँडेको त।
कता हो अझै थुक? कति लाग्छ पुग्नु?
कता?
यो डाँडादेखि उता हो।
ए उता पर हो। ल हामी त यता वरै हो नि त।
ल खतम भएछ नि, त्यसो हुन्छ नि।
ए बाटो त कता पो थियो हौ पहिलाको, यताबाट पनि थियो कि क्या हो?
पहिलाको बाटो दोस्रो भइसक्यो साफ।
हामी पुग्नुपर्ने चाहिँ यो तलतिरको देखिँदै गरेको घरमा हो।
अहिले भनेको आइपुगेको छ श्यामाको घरमा।
फेरि नसोचेको ठाउँ आइयो हो, नसोचेको ठाउँ आयो।
यो भन्दैछ नसोचेको ठाउँ आइयो भनेर। हामी त झन् झापादेखि आउनु पर्ने, झन् कति सोच्नु त के सोच्नु, सपना नै कल्पना गरेको थिएन, आइपुग्यो। ओहो शीतलमा बसेको चिसो हो त,
कता आइपुगेन।
आइपुग्यो। लु सेवारो ए सेवारो श्यामा।
सेवारो सेवारो, म त यहाँ यस्तो भएको धुलो मुलो
के हो यो, के हो यो
सेवारो सेवारो।
बसौँ बसौँ गाउँ गाउँ।
गाउँ
गाउँको हो, गाउँ हो यो।
गएर?
यहाँनिर क्या मजा आउँछ।
अहिले चाहिँ हामी यो ड्यामको नालामा हिँड्दैछौँ। हामी निखिल उप्रेती भएर हिँड्दैछौँ। अहिले यहाँ
हेर्दा हेर्दा आँखा तिर्मिक तिर्मिक भइहाल्छ।
निखिल उप्रेती भएर हिँड्दैछौँ।
लड्यो भने त उता तल खोल्सीमा लडिन्छ, यहाँदेखि लड्यो भने चाहिँ उनीहरू लडिन्छ।
यो यतापट्टि चाहिँ ठिकै छ, कोही बात छैन। उतापट्टि छेउमा चाहिँ हो भने त उँधो खोल्सीतिर गइन्छ। हामी चाहिँ यहाँ असला माछा हेर्दैछौँ, कतै भेटिहाल्छ कि। ओ कत्रो हो आमामा, अन्धाबाम हो कि के हो, डन्ठा पो रहेछ झाँठा।
सहर माछा आउँछ, सहर माछा।
अहिले हामी यस्तो बाटोमा हिँड्दैछौँ। हामी खोलामा नुहाउनको लागि भनेर गइरहेछौँ।
माछाको त पत्ता पनि छैन।
माछाको नाम निशानै देखिया छैन। कति राम्रा राम्रा पुतली। गाई हिँड्दा हिँड्दा बाटोमा चाहिँ फुङफुङे झरना भेटिएको छ। यहाँ एकदम अग्लो झरना यस्तो छ, यहाँ ताप्लेजुङको झरना। अहिले हामी काबेली खोलाको ड्याममा आइपुगेका छौँ। यो काबेली खोलाको ड्याम यहाँ बनाइएको छ। चिप्लेर गइन्छ है। अब हामी नुहाउनलाई खोला पारी जाँदैछौँ, हिँड्दै सङ्घर्ष गर्दै। यो खोला तर्नु पर्नेछ, उतापट्टि जानुपर्नेछ।
Been so long that you and I have somewhere else to go. I gave you all I ever had and ended up alone. You sound lonely hanging with your friends, and you don't answer after 1 a.m. Now I know you'll miss me when I'm gone. I've heard every excuse, but I don't want you around. I think you've overused them and wasted all I am. I stayed this time. I follow the dots that on my mind. I'm leaving you, and now I know you'll miss me when.
अहिले चाहिँ भनेको हामी फाखोलामा नुहाउँदै आजको दिन साह्रै जिउ चिलाएर चाहिँ जिउ मैलो भएर चाहिँ हामी खोलामा नुहाउँदैछौँ तिन भाइ।
कस्तो लाग्यो गाइज खोलामा नुहाइधुवाइ? सानो खोला त ठुलै छ है, तर पनि हामी चाहिँ पौडी खेल्दैछौँ, नुहाउँदैछौँ आजको दिन। यो देखिएको चाहिँ मेरो बुढो माउली हो, मेरो बाउको मावला यहाँनिर, तर थाहा छैन अब को को हुनुहुन्छ, चिनजान छैन। पारी देखेको बाख्रा गोठमा झार्दै गरेको हो कि माथि डाँडादेखि।
त्यो रातो टिन
यो फर्म हो, यो रातो टिनको चाहिँ फर्म हो, त्यहाँ पो झार्दै गरेको चराएर। आज भनेको हाम्रो अझै थुक्क बाजेसँग, यहाँ हाम्रो बाजेसँग घुम्नलाई निस्किया छौँ। थाहा छैन बाजेले यस्तो भिरतिर यता आउँदो लडी मर्ने भिरतिर लिएर हिँड्दैछन्, ज्यानको बाजी लगाएर हामी चाहिँ यसरी हिँड्दैछौँ।
बाजुसँग यसरी भिरको बाटोमा हिँड्दैछौँ हामी,
बाजेसँग हिँड्दैछौँ।
नातिसँग हामी यसरी
कस्तो छ बाजे भने बाटो त अनि कडा बाटो ल्याइयो त अनि हेरौँ यहाँ हो, यहाँ लडी मरियो भने को जिम्मा बाजे?
यस्तो भिरको बाटोमा छौँ नि। मऱ्यो भने लड्यो भने जिम्मेवारी छैन होइन, नातिहरूलाई हामी सम्हाल्ने हो।
अनि ल हेर यस्तो बाटोमा हिँडाइ छ।
हिँड्ने यस्तो बाटो छ, लडिन्छ अन्जानीमा।
होइट बाख्रा फार्म ताप्लेजुङमा ल हेर, हैट पुरा
ए बाख्रा पलानको
त्यो त खतरा रहेछ ऊ परको
कलर गरेर चाहिँ उपर त आमा कत्रो हो,
बिउको रहेछ त बोको।
बिउ बोका पो रहेछ त।
ए के हेरेको
सुन्तलाको बोट,
सुन्तलाको हेर्नु त यस्तो विकास छ होइन, कति कस्तो चलाउँछ
पुरा सुन्तला खेती।
सुन्तला। सुन्तला के
हाम्रो बाजे के भन्छ? हैट हाँ बाजे के भनेको?
हजुर, हामी बाटो हिँड्दाखेरि यस्तो वनको बाटो राति
अँ
हुँदी हामी हिँड्दाखेरि यस्तो बाटो हिँड्छौँ।
अँ अँ
हामी दुःखको घडीमा हामी हाइटोकमा पावरमा काम गर्छौँ।
यस
हिँड्ने बाटो यस्तो छ, ओह्रालो उकालो यस्तो दुःखको यस्तो जङ्गल घारी हुँदी हिँड्नुपर्छ।
अँ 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 अँ
हामीले दुःख गर्छौँ, हामी काम गर्छौँ। अब गर्दाखेरि अरूले जो कहिले भन्छ नि, ए त त घरमा गएर बसिस् खाइस् सुतिस् भन्छ नि।
अँ अँ अँ
तर हामी त घरमा जाए हामी त काम गरेर जाने, यहाँ हामी थाको लाग्ने, यहाँ आएर हामी तलदेखि हाइटोक पावरमा काम गर्छौँ, हामी काम गर्छौँ। तर हामी सिधा हामी भनेको घरमा जाँदाखेरि यहाँ बस्ने, यहाँ त्यहाँ के छ, यहाँ कस्तो छ, यहाँ कहीँ पुग्यो, के काम छ भनेर हामी भन्छौँ कि हामी चाहिँ त्यस्तो भन्छौँ।
अँ
तर यो भरे लड्यो, यो तल फेरि अप्ठ्यारो छ नि बाटो, जङ्गल झाडी छ, फेरि घाडी छ, त्यहाँ फेरि ढुङ्गा एकदम ओढार ढुङ्गा मुढा लडी झरेको बाटो छ।
अँ अँ अँ
त्यसमा चाहिँ हामी कसरी आउँछौँ त्यो नाघेर?
त्यस्तो बाटो हिँडाउन आँटेको आज हामीलाई।
अब त्यो बाटो कस्तो होइन, मैले ढाँटेछु भने त्यो बाटो पनि हिँड्ने जाने।
ल ठिक छ, ल ठिक छ, ल ठिक छ। आज पुरै अनकन्टार जङ्गलमा हिँड्दैछौँ हामी। यो बाघ हो कि भालु पाउने ठाउँतिर थाहा छैन। यो बाजेले कता लानु खोज्या हो, कहाँ पुर्याउनु खोज्या हो। एकदमै अप्ठ्यारो बाटोमा हिँड्दैछौँ। चिप्लेर लडी गयो भने पनि डल्लो परेर खसिन्छ, अड्किने ठाउँ छैन,
यस बाटोमा एकदम अल्झिने बाटोमा।
यस्तो बाटो छ। हामी अहिले यस्तो बाटो हिँड्दैछौँ, यस्तो ओह्रालो, ढुङ्गाको चेपै चेप।
हाइड्रोमा युज हुने जुन बिजुली उत्पादन गर्दा युज हुने पाइपहरू यस्तो हुँदो रहेछ। अब यस्तो उकालो चढ्नुपर्छ फेरि। अहिले चाहिँ हामी केही बेर ट्र्याक्टरमा हिँड्दैछौँ। हाम्रो बाजेले कहाँ लगेको थाहा छैन, फर्केर आउँदा कहाँ पुगिने हो, कहाँ हामीलाई बेच्नु लगेको हो कि बाजेले। अहिले हामी ट्र्याक्टरमा हिँड्दैछौँ, ट्र्याक्टरको टलीमा बसेर जाँदैछौँ। थाहा छैन कहाँसम्म हिँडेको, हामी हिँडिरहेको छौँ। ट्र्याक्टरमा चढेर फर्केर आउँदा सायद हिँडेर आउनुपर्छ होला, कति बज्छ थाहा छैन। Let's see guys, के कस्तो लाग्यो मेरो video, please like share subscribe गर्न नबिर्सिनु होला भन्दै योभन्दा अगाडिको भिडियोहरूमा पनि र आउने भिडियोहरूमा पनि कमेन्ट गर्न नबिर्सिनु होला। Okay, thank you.
यता उकालो
यहाँबाट
के गर्ने सिस्टम पर गएर काम
कहाँ पुगेर फिर्यो?
हामी त ऊ तल देखेको त्यो बर्को रुखको फेद यतापट्टि सिधै गएर फर्क्यौँ।
ए तल खलाइमा।
खोलाई खोला खोलाई खोला उता अनि स्कुल हिँडेको अहिले।
ल अर्को पालि अब आउँदा बाजे ल।
अर्कोचोटि है बाजे बदल दुईटा ल्याउँछु,
ल
दुईटा भयो भने ल
चेपसहित ल्याउने।
अब अहिले चाहिँ लागेको बाजे।
अहिले हामी हिँड्नुपर्ने बाटो यस्तो उकालो छ। खाना खाएर हिँडेको, भुँडी दोब्रेको छैन, हिँड्नु गाह्रो छ। हिँडिँदैछ उकालो। कस्तो हुँदैछ अबिरल?
एकदम टोइलेट तल तल जाँदैछ।
टोइलेट तल तल जाँदैछ अरे, उँभो उँभो आउनुपर्ने, तल तल जाँदैछ। गाह्रो छ उकालो हिँडाइ। कर होइन, यो रहर हो हाम्रो हिँडाइ चाहिँ, रहर गरेर हिँड्नेको हो। ल के भयो नानीलाई?
बर्मिटा खानु ल। रुनु हुँदैन, रुनु हुँदैन, धेरै पढ्नुपर्छ त। साथी 9 बजे अब साथी आउँछ अब।
अहिले साथीहरू आउँछ ल। ल यता हेरिदेऊ त।
ल बाई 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 बाई।
साथी नभएर रुको।
रुनु हुँदैन है ल, ज्ञानी भएर बस्नुपर्छ है, धेरै पढ्नुपर्छ।
ल बाई बाई बाई। खै बाई गरेको, Bye bye. ल ऊ त्यो देखेको घरदेखि आएको, तल सेतो टिन देखेको घरदेखि आइपुगेको अहिले हामी।
नाम के हो?
ल के हो नानीको नाम?
आइसमा
स्कुल हिँड्या। कतिमा पढ्छौ?
4
4मा। भाइको नाम के हो? हाँ, कतिमा पढ्छौ? यता बुनुको नाम कतिमा पढ्छौ?
7 5
5मा। अनि तिमी बुनु?
6मा।
6मा। निकै बेर उकालो हिँडेर हामी अहिले बाटोमा निस्केका छौँ। गलेर हैरान, अनुहारभरि पसिना निस्किएर अब हामी जानुपर्ने ऊ त्यो माथि डाँडाको स्कुल देखिँदैछ, त्यो स्कुल निस्किनु पर्नेछ। त्यहाँदेखि पनि अझ निकै छ हिँड्नुपर्ने। हामी हिँडिरहेछौँ, हिँड्दैछौँ, हिँडिरहन्छौँ।
तपाईँहरू भिडियोमा कन्टिन्यू बनिरहनु होला भन्न म चाहन्छु। हेलो गाइज, पहाडतिर चाहिँ यसरी ट्याटु हानेको नि पाइँदो रहेछ है बाटोमा। हेलो गाइज, अहिले भनेको हामी नेपालको दार्जिलिङमा आइपुगेको छौँ। नेपालको दार्जिलिङ भन्ने ठाउँ रहेछ यहाँ, ताप्लेजुङमा पर्दो रहेछ। इन्डियाको मात्र दार्जिलिङ सुनिएको थियो, नेपालमा पनि दार्जिलिङ रहेछ। देखिँदैछ ठाउँहरू, घुमिँदैछ। हैट, पहाडतिर कोही ठाउँ मिसिनले जोतिरहेछ, पहाडतिर नै मिसिनले।
पहाडतिर पनि सब खेत होला यो। ठुलो
यो एकदमै ठुलो खेत छ यहाँ।
ठुल्ठुलो रहेछ है। यता तलको गराहरू पनि ठुल्ठुलो छ नि गएर मकै लगाएको।
यत्रो जङ्गल नाङ्दै हामी अहिले चाहिँ माथि डाँडामा आइपुगेको छौँ। हुस्से लागेर केही देखिँदैन, बादल लागेर। यो चाहिँ घोरलको बच्चा गाइज, घोरल घोरल है, घोरल बच्चा समातेको रहेछ यहाँ।
अघि चाहिँ क्या भागी हिँड्नु खोज्दै थियो बस।
निगाले कि केले खेद्दै गर्दाखेरि चाहिँ समातेको रहेछ घोरलको बच्चा। मृगको भनेको होइन रहेछ, घोरल रहेछ। घोरल, यसको त सिङ हुन्छ होइन घोरलको त माउ, घोरलको माउ।
घोरलको माउ यो, अर्को बच्चा यो, एउटा बच्चा यो,
जेठा दाइ कान्छा दाइ भन्नु
यो जेठा दाइ हो, यो कान्छा दाइ हो, कान्छा भाइ।
एउटा सानो घोरलको अर्को बच्चा।
ऊ चाहिँ माउ मा।
केही देखिएको छैन, वारीदेखि पारी डाँडा पनि देखिएको छैन, यस्तो देखिरहेछ अहिले धुमिएर।